Hello and namaste guys, welcome back to new vlog. It's your boy Tech Classes, it's again back हैन। सधैँ झैँ आज पनि नयाँ भ्लगमा उपस्थित भइसकेको छु तपाईँहरू सामने। यहाँ टक्क हेर्नु न, भर्खर उठेको यार म त। निन्द्रा लागिरहेको छ गाइसहरू, निन्द्रा पुग्दैन, के गर्नु, ड्युटी जानुपर्ने हुन्छ अहिले भनौँ न 6 बजे, 6 बजे अलिक ढिलो ढिलो जान्छ जहिले मलाई यता के अरे फर्किन्छ यो कुखुरा जम्पहरू कहिले पुसअपहरू हान्नुपर्छ गाइसहरू यार। निन्द्रा पुग्ने गाइस, एकछिन ढिलो उठ्यो, अब 6 बजिसक्यो है, अलिक ढिलै हुन्छ गाइसहरू आज पनि होइन। अब त्यही माथि गाइस कपाल काटेको छैन, कपाल मार्छ होला आज, कपाल पनि काट्नुपर्ने छ। के भन्छ अब यो कपाल काटेको छैन भनेर पनि यो के अरे पनिसमेन्ट गराउँछ होला आज, यस्तै टेन्सन लागेको छ, कपाल काट्नै भ्याइनँ अब के गर्नु। त्यो गाइसहरू अब म चाहिँ लाग्नुपर्ने हुन्छ है। अब भनौँ न यहाँ टक्कसँगले यहाँ पेन्सिल ल्याइसकेँ होइन, टक्कसँगले अब माथिबाट वहीँ जान्छु, टक्कसँग माथिबाट माथिको युनिफर्म लाउँछु, टक्क क्याप लाउँछु, टक्कसँगले भइगयो होइन गाइसहरू। त्यो गाइसहरू अब भ्लग चाहिँ अन्तिमसम्म हेर्नु नबिर्सिनु होला। टक्क यो घडी चाहिँ हान्ने थिएँ, चार्ज भएछ, टक्क गाडी निकालौँ। त्यो गाइसहरू फुल भ्लग चाहिँ हेर्न नबिर्सिनु होला गाइसहरू। अब पछि।
सो गाइस, अहिले चाहिँ म यहाँ बिहानको सकेँ अरे भनौँ न, बिहानको यो आएर हाजिर गरेँ अरे नि, टक्क आज चाहिँ छिटै छोडिदियो गाइसहरू, यहाँ 7:30 भयो होइन, छिटै छोड्यो। अब 9:45मा बोलाएको छ गाइसहरू, आइपुग्नुपर्छ त्यतिखेर, सामेल भइसक्नुपर्छ होइन। भइन्छ आज चाहिँ आनन्दले तब घरमा जाने हो, खानासाना खाने हो, यसो बस्ने हो, मोबाइल चलाउने हो। टक्कसँग 9:45मा सामेल भन्ने छ, सामेल हुने हो। आज टाइम छ यार, आनन्दले गर्ने हो। ओहो, कस्तो खुसी लाग्छ गाइस यार, हल्का धेर बेर एकछिन टाइम दिँदा हुँदा त, तर अरू बेला पनि टाइम न टाइम, तर यहीँ मात्रै बसेपछि गाइस त्यो हो क्या, यत्तिकै हावा तान्नु लाग्छ, केही न केही काम चलाउनु नि बरु हुन्छ नि। यस्तो के अरे कुली चौकीहरू यताउति सफा गर्न लाउनु, के बगैँचा फुलहरू रोप्न ओर्न के के गर्नु होइन, सबजना मिलेर राम्रो हुन्छ, रङ्गशाला पनि राम्रो बनाउन सकिन्छ होइन, धेरैजना हुँदा सजिलो पनि होइन। अब यस्तै के गर्नु, घाममा बसाएर यति अल्छी झ्याउ लाग्यो क्या, अन्त केही न केही गरौँ गरौँ लाग्छ मलाई यत्तिकै होइन, बस्न मन लाग्दैन है, केही न केही काम चाहिँ गर्छु है म चाहिँ यार, त्यो चाहन्छु म यत्तिकै बस्नु भनेर। सो गाइसहरू टक्कसँग अहिले सक्यो होइन। आज कस्तो भन्नु न, भिडियो बनाइन किनकि हामीले लगेन, लग्दा पनि लगेन उता के अरे ड्युटीमा, यत्तिकै स्ट्यान्ड बाई राख भन्नु सबजना गाइसहरू होइन। आज आइडी कार्ड आउने भएर मलाई किन हो, आइडी कार्डको लागि चाहिँ भोलि फोटो ल्याउनु भनेको छ। अब फोटोको लागि पैसा दिनुपर्ने हुन्छ, यहीँ खिच्न आउँछ मान्छेहरू होइन, हामीलाई गाह्रो हुन्छ नि त बाहिर जानलाई, अनि बाहिर खिच्दा नि भयो, आज यहीँ खिच्दा नि भयो अरे, तर यहाँ खिच्ने भोलि होइन। ए भन्दा आज खिचिसकेको फोटो चाहिँ भोलि आउँछ होला, भोलि पैसा दिने पनि फोटो दिने। गाइसहरू अब यस्तो छ है, पैसा नि खर्च हुन्छ यसमा यार, अति खर्च भइसक्यो। अब के गर्नु होइन, भिडियो दिनभरि यति हो गाइसहरू, अब बसेको बसेको अल्छी लागेर गफ गरेर राजनीतिको गफ, यही बालेन शाह परमा के भन्छ, बुढोहरू सबजना बुढो बुढोहरू छ है, सबजना एमालेको झोलीहरू, बालेन शाह हार्छ के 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 यताउति कुरा गर्छ। म चाहिँ मलाई रिस उठ्छ गाइसहरू होइन, म झन् बाँडिदिन्छु तिनीहरूसँग होइन, बाँडिदिन्छु भने कुरा गर्छ, कुरा कुरा अब उयो क्या सँगले, अनि होइन यस्तो यस्तो नि सम्झाउँछु, तर उनीहरू एमालेको झोलाहरूलाई जति गफ गर्न सकिँदैन सकिँदैन नि होइन, यो सुरहरूलाई जे गरे पनि सकिँदैन है, जति सम्झाउँ सम्झाउँ जेसुकै गरौँ होइन, फिटिक्कै छैन। आहा, यो चाहिँ गाइसहरू के अरे अस्ति कस्तो जलाए पनि त्यस्तो जलाएको छ अरे, के अरे हेर्ने यो भवन, यो के अरे हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब म चाहिँ यता मोड्नु पर्ने हुन्छ, यहाँ अगाडि गएर टक्कसँगले हाइवे निस्किनु पऱ्यो, यहाँ भन्नु बुढी खोलासम्म गएर हाइवे निस्किन्छ, बुढी खोला हुने होइन, टक्क यता यता लाग्ने। आहा के छिरो यार, किरा। किरा छ? आहा, किरा छिरो गाइसहरू। यो भिडियो बनाउनु आँटेको गाइसहरू, एकछिन कस्तो आयो आँखामा तनाव पारो।
जाम चाहिँ मजाले छ नि यार गाइजहरू। अब अन्त हाम्रो एउटा यो दिलीप सर भन्ने चाहिँ बाइक पनि त्यो जस्तो सर जस्तै देखेँ तर होइन रहेछ, सामाजिक सर पढाउनुहुन्थ्यो त्यो सरले। ट्याक्कै यसो हेर्दा त्यो सर जस्तो देखेँ, धेरै पछि देखेको नि त, धेरै भयो त्यो सरले हामीलाई 11मा पढाउँथ्यो। ओहो, यो धुलो चाहिँ अति छ होइन, चस्मा लगाएर हिँड्नुपर्छ आजकल। अब ठिकै थियो, तर कहिले सकिन्छ काम यार? अझ तपाईँ चुनाव के अरे चुनाव आएसँगै अझ कामहरू चाहिँ भएको भइसक्यो। यो चुनावको बेला मात्रै देखाउनलाई बिजुलीहरू यो के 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 होइन बनाएको बनाएको छ क्या। अरू बेला बनाउँछ यो चोरहरूले, बनाउँदैन नि होइन। साला चोर। आज म तपाईँहरूलाई मेरो घरसम्म देखाउँछु ल, कस्तो छ बाटो के छ। घरसम्म भन्नाले उता बासाई चोकसम्म। अलिकति उत्तर हुन्छ। ए, कुन पार्टीको रहेछ यो?
उहाँको व्यक्तित्व, विचार, उहाँको भिजन के छ, थोरै समय सानो हुनको लागि म आग्रह गर्दछु।
कुन पार्टी रहेछ यो?
धन्यवाद हाम्रो कृष्ण सर। र सम्पूर्ण सुन्दर हरैँचावासीहरू, हेलो, सम्पूर्ण सुन्दर हरैँचावासीहरू र बलिया चोकका यहाँका स्थानीयहरू र मोरङ क्षेत्र नम्बर 6 का सम्पूर्ण मतदाताहरूमा म एकदम अभिवादन व्यक्त गर्दछु। र हेर्नुहोस्, मैले उम्मेदवारी दिनुको कारण के हो भने 64 सालको चुनावदेखि 70 सालको चुनावमा, 74 सालको चुनावमा र 79 सालको चुनावमा हामीले 29 पेजको ज्ञापन पत्र, संविधानले ग्यारेन्टी गरेका 31वटा मौलिक अधिकारहरू, मौलिक अधिकार भनेको के भने हरेक नागरिकलाई राज्यले दिनै पर्ने, यदि त्यो दिँदैन भने त्यो नागरिकसित राज्यले कर उठाउन पाउँदैन भनिन्छ, त्यसलाई मौलिक अधिकार भनिन्छ। ती लगायतका हामीले 31वटा मौलिक हक जुन छ, धारा 16 देखि धारा 46 सम्मका 31वटा संविधानले, अब नेपालको मात्रै होइन है, फेरि संसारका जुनसुकै देशका पनि हरेक संविधानमा भएका 31वटा मौलिक अधिकारहरू हुन्छन्। र अर्को हुने भनेको संविधानमा हुने भनेको शासकीय सरोकार। संसारका कुनै पनि देशमा यी दुईटा कुरा बाहेक अरू केही पनि हुँदैन। अब हामीलाई चाहिँ संविधानले के भन्छ भने धारा 16 देखि 46 सम्मका 31वटा धाराले चाहिँ हरेक नागरिकलाई राज्यले यी अधिकार दिनै पर्छ भनेर भनेको छ। तर धारा 55 ले के भनेको छ भने यी अधिकार राज्यले दिएन भने पनि सरकार विरुद्ध कुनै पनि मुद्दा हाल्न पाइँदैन, प्रश्न उठाउन पाइँदैन भनेर धारा संविधानको 55, सबैभन्दा यो संविधानको चुतिया धारा भन्छु म, यो संविधानको सबैभन्दा कालो धारा, दुई धाराहरू छन् तर सबैभन्दा फड्का चुतिया धारा भनेको धारा 55। राज्यले, सरकारले आफ्नो दायित्व पुरा नगरे पनि राज्य विरुद्ध, सरकार विरुद्ध बोल्न पाइँदैन, प्रश्न उठाउन पाइँदैन भनेर।
गाइस, यस्तो यो हावा यार, हावा हावा मान्छेसँग यो बस्नुहुन्न गाइस। यसो बाटोमा हिँड्दै गएको होइन, हुन्छ नि, के को यो रहेछ, कुन चुनाव चिन्ह रहेछ भने यसो बुझ्न मात्रै गएको म होइन। यस्तोहरूसँग अनुहार हेर्दै गजरी देखिन्छ गाइस यिनीहरू यार, के भन्ने अब होइन। मान्छे नै हल्लिरहेछ त्यो समात्दैछ त्यो कन्डोलाई। कसरी उम्मेदवारै हल्लिने खालको छ नि त, कहीँ हुन्छ त। हल्का डर सब कुराको राम्रो हुनुपर्छ उम्मेदवारहरू भएपछि हल्का होइन। अहिले यस्तो ल्याङ्ग्रे फ्याङ्ग्रेहरूलाई गाइसहरू जिताएर काम छैन, उसलाई गर्न सक्नेलाई गर्नुपर्छ गाइसहरू यार, हो कि होइन भन्नु त। ल योपालि त हल्लाउने हो गाइसहरू है मजाले। घन्टी टिनी निनी होइन के कसो हो। योपालि चाहिँ आफ्नो आफ्नो ठाउँबाट सबजनाले योपालि होइन घन्टीलाई चाहिँ गाइसहरू जिताउनु पऱ्यो ल, एकछिन मौका दिनु, चान्स, वान चान्स। ओहो, हाम्रो गाइसहरू, हाम्रो म तराईतिर बस्यो भने बाटोहरू पुरै सिधा हुन्छ। तपाईँहरू पाहाडतिरको मान्छेहरू कसरी सिधा भयो बाटो सोच्नुहुन्छ होला नि त होइन। तराई हो नि त म बसेको ठाउँ, पुरै सिधा हुन्छ यतातिर बाटो साटो सब। अब यहाँ ठुलो बाटो बनिसकेको छ, बन्न आँटेको छ होइन। अब भनौँ न, त्यो हाम्रो काठमाडौँ कलङ्कीमा छ नि के अन्डरपास, अन्डरपास पनि बन्छ एउटा होइन। यहाँ हामी यहाँ उठेको छौँ नि, त्यसो माथिबाट पनि पुरै हाइवे हुन्छ, हामी बसेको माथिबाट बाटोबाट। सो गाइसहरू, this is the next day. टक्कसँगले होइन, कति पर्जा कति आउँछ यता यार, मिला मिला गर्छु होइन टक्कसँगले। भनौँ न, अहिले चाहिँ म ड्युटी आज नि हामीले एक दिन पनि, भनौँ न, एक दिन पनि छुट्टी हुँदैन नि त, होइन। त्यही भएर टक्कसँग अहिले पनि ड्युटी गएँ आएँ भने टक्कसँगले भनौँ न एकछिन रेस्ट भयो, होइन। हिजो टक्कसँगले कति अलिक चाँडै छोडेको थियो, आज अलिक अलिक ढिलो छोड्यो, होइन गाइजहरू। त्यही हो, यस्तै छ, होइन। अब भनौँ न, यहाँ आएँ, अब खानासाना खान्छु, भ्लग एडिट हाने, होइन। अब खानासाना खाएर भरेर टक्कसँगले लाग्नुपर्ने हुन्छ पटरनिर, विदेशतिर उड्नुपर्ने हुन्छ। तर मलाई आज चाहिँ अलिक ढिलो, 8:52 भइसकेको छु, होइन। ढिलो भन्दा नि तर भ्याउँछ खाना खाएर जानलाई, होइन। यतिको टाइम त किनकि ठ्याक्क ठिक्क हुन्छ भनौँ न, यतिको टाइम गयो ओऱ्यो। तर कपाल काट्नु मन थियो, तर काट्ने भ्या भनौँ न, नो मनी नो हनी भन्छ नि, मनी छैन नो हनी, होइन। त्यो यस्तै भएर चाहिँ अब भए काट्न सक्छु म कपाल, थाहा छैन, होइन। अर्को तपाईँहरूले अर्को भ्लग हेर्नुहुँदा चाहिँ टक्कसँगले काट्न सक्छु, होइन। त्यो गाइज, अब आजको भिडियो चाहिँ भन्न यहीँ हान्न चाहनु पऱ्यो, किनकि अर्को भिडियो पनि आउँछ नि त, होइन। त्यही भएर so I wanna end today vlog right now, right time, के अरे, राइट now, होइन। सो गाइज, र अब see you in next vlog। सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद। Okay guys, see you in next vlog, bye bye।